विकास प्रेमी जनसमुदाय, सुशासन प्रेमी जनसमुदाय, तपाईहरूले चाहेको विकास, तपाईहरूले चाहेको समृद्धि, तपाईहरूले देखेको क्षेत्र नम्बर 3 को प्रगति र सबैको एउटा समाहित एउटै नाम रेणु दाहाल हामीसँग हुनुहुन्छ। उहाँका लागि एकपटक तारा सलाम भनौँ। म धेरै भन्दिनँ, माडीले भरतपुरसँग जोड भन्छ, त्यसका लागि रेणु दाहाल ल्याउ भन्छ। माडीले भरतपुरसँग जोड भन्छ, त्यसका लागि रेणु दाहाल ल्याउ भन्छ। त्यो मात्र नभइकन हरेक किसानको हातको ठेलाले मेरो ठेला मेट्नुपर्छ, त्यसका लागि रेणु दाहाल ल्याउ भन्छ। र त्यो दिन भोगेको किसान, त्यो 9 वर्ष एउटा अनुभूति गरेको शिक्षक, हरेक खालको बौद्धिक जमातले आज यदि साँच्चीकै भरतपुर मार्फत जे हामीले हिजोको दिनमा विकास पायौँ, त्यो विकासको आवाज अब सदनमा बोल्ने एउटै मात्रै उदाहरण दिन सक्ने व्यक्ति सदनमा कोही खोजेको छ भने क्षेत्र नम्बर 3 के भन्छ? क्षेत्र नम्बर 3 के भन्छ? हो साथीहरू, आदरणीय सबै व्यक्तित्वहरू, हामीलाई अब धेरै दिन छैन, तपाईँ हामीले निर्णय गरिसकेका छौँ। तर हामी के पनि भन्न चाहन्छौँ भने तारा प्रेमी साथीहरूले त रेणु दाहाललाई हिजो पनि चिन्नुभयो, मनमुटुमा राख्नुभयो। धेरै आदरणीय जनसमुदायहरूले हरेक उहाँका विकासका नीतिका सवालहरूमा कहिल्यै पनि प्रश्नका साथमा सवाल जवाफ र ऐक्यबद्धता जनाउँदै आजको भरतपुर बनाउनु। तर अब यो दिन आयो कि हामीभन्दा बाहिर गएर, ताराको पार्टीगत विश्वासभन्दा बाहिर गएर सम्पूर्ण बुद्धिजीवीहरू जो क्षेत्र नम्बर 3 मार्फत राष्ट्रिय नीतिमा भरतपुर विकासको मोडल देख्न चाहन्छन्, कसरी रेणु दाहाल पुरानो हुन सक्छिन् जब नयाँ विकासको मोडल सदनमा जाँदैछ भने? त्यसकारण नयाँ विकासको मोडल सदन लाने दिनको सुरुवातको रूपमा फेरि एकचोटि जय तारा भनौँ। त्यो दिनको सुरुवातको रूपमा फागुन 21 गते तपाईँ हाम्रो मत मन बाक्सामा कैद भएसँगै त्यो दिन एउटा निश्चित हुनेछ, जुन दिनले भरतपुरको विकासको मोडललाई नीति मार्फत सदनमा एउटा आवाज गुन्जाउनेछ कि यसरी छोरीलाई बिमा गर्नुपर्छ, यसरी समुदायको घरमा गएर स्वास्थ्य दिनुपर्छ, यसरी सरकारी स्कुलहरूलाई सबलीकरण गर्नुपर्छ, यसरी सडक सञ्जालहरूलाई विकास गर्नुपर्छ, यसरी नारायणीमा तटबन्धन गरे जस्तै अब हाम्रो लागि के गर्नुपर्छ, राप्तीको तटबन्धन पनि कम्प्लिट गर्नुपर्छ। भरतपुर 23 महत्त्वपूर्ण ठाउँमा छ। हामी माडीबाट हेर्दा भरतपुरको गेटवे हो, भरतपुरबाट हेर्दा माडीको गेटवे हो। यो दुईटै पालिकालाई एउटै मात्रै नेतृत्वले जोडेर समृद्धिमा लैजान सक्छ, त्यो हो रेणु दाहाल। त्यसका लागि तपाईँ हामी सबैले अबका 5 दिन 24 घन्टा कुनै पनि हालतमा तपाईँ हामीले चाहिँ हामीभन्दा फरक आस्था राख्ने साथीहरूलाई हामीले के पायौँ र अब हामी के पाउन चाहन्छौँ भनेर उहाँहरूको रगत रगतमा, उहाँहरूको कण कणमा, उहाँहरूको चाहिँ विश्वासमा एउटा थप, एउटा चाहिँ विश्वास अझ बढी थप्नुपर्नेछ। त्यो भनेको के हो भने राजनीतिक आस्थाभन्दा माथि रहेर रेणु दाहाललाई जिताउन सक्यौँ भने हामीले समृद्धि देख्न सक्छौँ। मलाई थाहा छ, एउटा राजनीतिक पार्टीमा आस्था राख्दै गर्दा विकासको मात्रै नभइकन सुशासन अझ बढी महत्त्वपूर्ण कुरा हो। त्यसका लागि नेपालमै तपाईँ एउटा मात्रै उदाहरण कहीँ दिनु जहाँ जम्मा 3 जना आफ्ना वडाध्यक्ष लिएर बाँकी रहेको 29वटा वडामा समग्र जनप्रतिनिधिहरूबाट मन र मत जितेर हरेक वडामा विकास भएको छ भरतपुर। आज यो क्षेत्र नम्बर 23 नै पनि हामीले यहाँको स्थानीय जनप्रतिनिधि आज यो भरतपुर 23मा जे देख्यौँ, यदि नगर प्रमुखले त्यो चिजहरू हिजोका दिनदेखि यहाँका हरेक बाटा, पुल, पुलेसा, स्वास्थ्य, शिक्षाका हरेक एजेन्डाहरूलाई नसुनेको भए हिजोको भरतपुर, मलाई थाहा छ, म 2 किलोमिटर यहाँबाट टाढामा हुर्केको व्यक्ति हो। मलाई भरतपुर पटियानीबाट भरतपुर जान 3 घन्टा लाग्थ्यो। टाउनबाट पटियानीको बिचमा खाल्टा खुल्टीमा गाडीबाट निस्केर राम राम भन्नु पर्थ्यो, अनि गाडीबाट फेरि झरेर फेरि चढ्नु पर्थ्यो। त्यो दिन तपाईँहरूले देख्नु भएको छ, हामीले भोगेका छौँ। आज भरतपुर परिवर्तन भएको छ। अब यो परिवर्तनलाई सुशासनसँग जोड्न, अब यो परिवर्तनलाई सामाजिक न्यायसँग जोड्न, अब यो परिवर्तनलाई घर घरमा हामी बाहिर मात्रै उज्यालो होइन कि भित्र पनि उज्यालो मन लिएर बाँच्नका लागि एउटा जन्मेदेखि कोखमा बसेको बच्चादेखि लिएर शोकका दिनसम्म रेणु दाहाल मार्फत हामीले विकास र समृद्धि देख्नु छ। साथीहरू, म अब अन्तिममा के भन्न चाहन्छु भने एकछिनमा आकाशमा एउटा तारा उदाउँछ। त्यो तारा एकदम निडर छ, अटल छ, सधैँ योग अभ्यासमा छ, सधैँ एउटा अभ्यासमा लामो समय वर्षौँदेखि एउटा मात्रै तारा हामी नाम चिन्छौँ। त्यो तारा के तारा हो? ध्रुव तारा। जब तपाईँले पृथ्वीमा एउटा रेणु तारा पाइसक्नु भएको छ भने त्यो ध्रुव ताराको नाममा रेणु तारालाई मतदान गर्दै, तारामा मतदान गर्दै तिनै ध्रुव तारा जो अठोटको आधारमा अटल अमर रहे, रेणु दाहालको योगदानलाई क्षेत्र नम्बर 3 ले अटल अमर बनाउने एउटै मात्र दिन हो फागुन 21 गते। यति भन्दै म मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। हामी।